कसरी भयो? सर्वहारा वर्गकै छोराहरू आज राष्ट्रपति भएका छन्, सर्वहारा वर्गकै छोराहरू उपराष्ट्रपति भएका छन्। रोल्पाका वर्षमान पुन अनन्त, रोल्पाका नन्दकिशोर पुन पासाङ महामहिम उपराष्ट्रपतिज्यू बन्नुभएको छ। महामहिम विद्यादेवी भण्डारी राष्ट्रपति हुनुभएको छ। उहाँ भोजपुरको एउटा सामान्य परिवारको हुनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। एउटा सामान्य किसानको छोरा प्रचण्ड देशको पटक पटक प्रधानमन्त्री बन्नु भएको छ। तर यिनको शासन व्यवस्था यदि हेर्ने हो भने श्री 3 जङ्गबहादुर राणाको भन्दा कम छैन। त म भन्छु यिनलाई श्री 3 हुने नि, यिनका विरुद्धमा अब आन्दोलन उठ्न जरुरी छ। मुलुक बिगार्ने भनेको नेताले होइन, मुलुक तपाईँ हामी जस्तै नागरिकले बिगारे हो। यो स्वीकार्न सक्नुपर्छ, किनकि हामीले गलत मान्छेलाई गलत ठाउँमा अहिले पनि यहीँ अगाडिको नियम पालना गर्नलाई हामीलाई आपत्ति हुन्छ। ट्राफिक प्रहरीले चिट काट्यो भने त्योसँग झगडा गर्न गइहाल्नुपर्छ, त्यहाँ दादागिरी र पौठे चोरी खेलिहाल्नुपर्छ। यो किसिमको मानसिकता जबसम्म हामीमा हुन्छ तबसम्म यो देश सिनको भाँची दुई पनि विकास हुँदैन। त्यो भएर नागरिक सुध्रिन अब आवश्यक छ। तपाईँमा चेतनाको आउन जरुरी छ। चेतना ल्याउनुहोस्। नेताहरू भ्रष्टाचारी कतिखेर हुन्छ भने तपाईँहरू सुतेपछि हुन्छ। तपाईँहरू मतलब राख्नुहुन्न। आज हाम्रो देश सबभन्दा बढी अविकसित हुनुको कारण भनेको मतलब नराख्नु हो। हामी विडम्बना भन्छौँ, 17 वर्ष उमेरदेखि 25 वर्ष उमेरसम्मको करिब करिब 42 लाख युवाहरू अहिले यो देशमा के भयो मतलब भन्दैन। एकजना 18-20 वर्षको एकजना भाइलाई मैले सोधेको थिएँ, गणेशमान सिंह को हुन् भन्दाखेरि दाइ नेपालको फिल्मको हिरो हो भने। यो किसिमको मेन्टालिटी उत्पादन गरिरहेछ। राष्ट्रपिता पृथ्वीनारायण शाहको बारेमा पढाइँदैन, बलभद्र कुँवरको बारेमा पढाइँदैन, भीमसेन थापाको इतिहास पढाइँदैन, बरु अब्राहम लिङ्कन र कार्ल मार्क्सका इतिहास पढाउनेहरू अनि देशमा अनि विकास हुन्छ। पहिला चेतनशील बन्नुपर्छ। भारतमा जानुहोस्, 2 क्लासमा महात्मा गान्धीको बारेमा पढाइ हुन्छ। त यो देशको पिता सिर्फ एकजना हो, मानो या नमानो, सिर्फ पृथ्वीनारायण शाह भन्दा अरू कोही पनि होइन। उनको बारेमा पढाइ हुनुपर्छ। 8 क्लास फेल भएको एउटा डकर्मीले मुलुक बिगारेको छ। अनि तै र मै पढे लेखेको हुँ भन्दै सिकिलो मुकिलो कोड लाउँदै हिँड्ने र घरका अगाडि भाषण छाँट्दै हिँड्ने पढे लेखेका दलालले यो देश बिगारे होइन, तिनै दलालले यो देश बिगारे हो। यिनका विरुद्धमा अब हामी आन्दोलन गर्न आवश्यक छ। घटना बेहोरिसकेको छ। यो बर्दिवासले बलात्कार गरेर मारिरहेकी बहिनी गुलाब खातुनजीलाई गुमाएको छ। उहाँका पिता शाहिद अन्सारी यतै हुनुहुन्छ। आज बिहान कुरा गर्दाखेरि आँखाबाट आँसु झार्नुभयो। मञ्चमा आसीन डिएसपी साहब हुनुहुन्छ। म डिएसपी साहबलाई एउटा आग्रह गर्न चाहन्छु, तपाईँकै प्रहरी विनोद सिंह जो नेपाल प्रहरीको सही साहब छन्, उनी यो देशको कानुनभन्दा ठुलो हुन सक्दैनन्। किटानी जाहेरी लिएर पटक पटक तपाईँ कहाँ शाहिद अन्सारी आएका छन्, उनको मुद्दा दर्ता गराउनुहोस्। म तपाईँलाई आज यो आग्रह गर्न चाहन्छु, त्यो प्रहरीका विरुद्धमा भोलि नै गराउनुहोस्। कानुनी प्रक्रिया पुग्दैन भने स्पष्ट कारणसहित लेखेर नागरिक अगाडि बुझाउनुहोस्। हामी पनि कानुनका दफा दफा जान्दछौँ यो कुरा। त्यसै गरी फुलचन्द मण्डल नेपाल प्रहरीका हलदार साहब, नेपाल प्रहरी भन्न पनि लाज लाग्छ। उनीहरूको सानो गल्ती र उनीहरूको एउटा अपराधीसँगको साँठगाँठले गर्दा 6 वर्ष, 5 वर्ष 9 महिनाकी नानीले जीवन दिनु पर्यो। भोलि यो क्षेत्रमा अन्य त्यस्ता नानीहरूले जीवन दिन नपरोस्। ती अपराधिक पृष्ठभूमि भएर नेपाल प्रहरीको वर्दी लगाउने तर अपराधीसँग साँठगाँठ गर्नेहरूलाई कानुनी कारवाहीका लागि डिएस साहबले ढोका खोलिदिनुहुन्छ भन्ने कुरा म आशावादी छु र गर्नुपर्छ भन्ने मान्यता राख्छु। र त्यसै गरी त्यही आन्दोलनलाई शान्तिपूर्ण अगाडि बढाउँदै गर्दा विडम्बना भन्नुपर्छ, मैले उहाँको लास देखेँ। काठमाडौँमा कोही बोल्न चाहेको थिएन, कारण किनकि गिरिराज मणिको डर थियो। तिम्रा गिरिराज मणिज्यू, तपाईँका पिता भनौँ या तपाईँका श्रद्धेय कमरेड भनौँ या पूर्व आतंककारी प्रचण्डसँग त डराउँदैनौ, तिमी कोही पनि होइनौ, एक इन्च डराउँदैनौ, यो कुरा हेक्का रहोस्। उनको डरले बर्दिवासका नागरिकलाई प्रहरीको आँटमा वर्दी लगाएर एउटा शान्तिपूर्ण भइरहेको आन्दोलनलाई गोली चलाउने अधिकार प्रचण्डका सुरक्षाकर्मी भन्छु म, नेपाल प्रहरीका भन्दिनँ म।
किनकि प्रचण्डका बडीगार्डहरू जहाँ गए पनि उदण्ड मचाउँछन्। दानबहादुर मल्ल चितवन गएर उदण्ड मचाउँछन् प्रचण्डका पूर्व बडीगार्ड। र प्रचण्डका बडीगार्ड डीएसपी राजन चापागाई, यदि तपाईँ डीएसपी साहबलाई मेरो आग्रह छ, अहिले चितवन जानुभएको छ, सर्वोच्च अदालतमा ल्याउँछौँ र फुली र वर्दी दुईटै थुत्छौँ। यो ढुक्क हुनुहोस्, तपाईँको प्रचण्डको अब दिनगन्ती सुरु भइसकेको छ। प्रचण्डले चितवनबाट जमानत जफत हुन्छ, त्यसपछि कहाँ जान्छौ राजन चापागाई? त्यसपछि हामी जनताकै सामुनमा आउनुपर्छ, हामी तिम्रो फैसला गर्छौँ। यो ढुक्कका साथ हौ, अपराधीलाई कानुनी सजाय हुनुपर्छ, चाहे त्यो आइजिपी होस्, चाहे डीएसपी होस्, चाहे त्यो सर्वसाधारण नागरिक या गृहमन्त्री होस्, यो कुरा हेक्का रहोस्। र हामी चाँडै नै एउटा बुद्धिराज न्यौपाने सञ्जयजीलाई जसरी गोली हानेर हत्या गरियो, यो हत्याका विरुद्धमा तपाईँ तमाम बर्दिवासका नागरिकहरू एक ढिक्का हुन म अनुरोध गर्छौँ। तपाईँको पार्टी कुन हो, तपाईँको धर्म कुन हो, सब कुरा छोडेर न्यायको लडाइँमा एक ढिक्का हुनुहोस्। तपाईँको साथमा हामी छौँ, ढिक्का हुनुहोस्। यदि तपाईँ आज एक ढिक्का हुनु भएन भने तपाईँको भोलि छोरा छोरी, तपाईँको कोही काका भतिजको फेरि प्रहरीले गोली हानेर हत्या गर्छ, त्यो पनि ध्यान राख्नुहोस्। आज मलाई परेन भनेर चुप लाग्ने होइन, भोलि तपाईँलाई पनि पर्छ, त्यतिखेर कोही हुँदैन। त्यही भएर सञ्जय यानि कि बुद्धिराज न्यौपानेको न्यायका लागि एकजुट हुन बर्दिवासलाई आग्रह छ। तयार हो? खै हात उठेको तयार हो? हात उठेन के तपाईँहरू सुन्न आउनुभयो मात्रै? तयार हो? तयार हो? तपाईँ लड्न तयार हुनुहोस्। लड्न भनेको ढुङ्गा मुढा होइन, कानुनी लडाइँ लड्न, विधिको शासन मान्न, कानुनी राज्यको प्रत्याभूति दिलाउन। र त्यसै गरी मेरो आग्रह छ, मेरो अनुरोध छ, यहाँका तमाम राजनीतिक कर्मीहरू हुनुहुन्छ, तमाम मन्त्रीज्यू बनिसक्नु भएको छ, सम्माननीय, अब सम्माननीय पनि नभनौँ, मलाई त यसो भन्न मन लाग्छ, यिनीहरूको हट्टीकला देख्दाखेरि के हुन्छ, अनरेबल भन्दा पनि मेजिस्ट्रेट भन्नु पर्ला जस्तो छ। श्री 5 होइनन्, श्री 6 बडा महाराजा धीराज मेयर साहेब ज्यू कि जय भन्ने बेला भएको छ। यिनको अहिले खर्च हेर्दैछौँ हामी। मलाई कहिलेकाहीँ अचम्म लाग्छ, म जुम्लाको मान्छे, जनयुद्धको बेला म पनि गाउँमै थिएँ। कति मिठा सपना थिए, कति सुन्दर सपना थिए, सर्वहाराका जनताका छोराछोरीले न्याय पाउनुपर्ने, सर्वहाराहरूले शासन चलाउन पाउनुपर्ने, गरिब दुखी जनताको न्याय हुनुपर्ने, यस्ता मुद्दाहरू भकाभक उठेर आएको मान्छे, त्यो पृष्ठभूमिबाट आएका मान्छे आज यो नगरपालिकाको मेयर छन्। तर उनले गरेको खर्च, उनले गरेको विलासितालाई हेर्ने हो भने यी राणाभन्दा कम छैनन् है। यो कुरा प्रष्टै हेर्नुहोस्। यो कसरी भयो? सर्वहारा वर्गकै छोराहरू आज राष्ट्रपति भएका छन्, सर्वहारा वर्गकै छोराहरू उपराष्ट्रपति भएका छन्। रोल्पाका वर्षमान पुन अनन्त, रोल्पाका नन्दकिशोर पुन पासङ महामहिम उपराष्ट्रपतिज्यू बन्नु भएको छ, महामहिम विद्यादेवी भण्डारी राष्ट्रपति हुनुभएको छ। उहाँ भोजपुरको एउटा सामान्य परिवारको हुनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। एउटा सामान्य किसानको छोरा प्रचण्ड देशको पटक पटक प्रधानमन्त्री बन्नु भएको छ। तर यिनको शासन व्यवस्था यदि हेर्ने हो भने श्री 3 जङ्गबहादुर राणाको भन्दा कम छैन। त म भन्छु यिनलाई श्री 3 हुने नि, यिनका विरुद्धमा अब आन्दोलन उठ्न जरुरी छ। यसका लागि अब नागरिक एकजुट हुन आवश्यक छ। यो भनिरहँदाखेरि तपाईँलाई लाग्दो, कहिलेकाहीँ तपाईँलाई अचम्म लाग्दैन? लाग्छ कि लाग्दैन? मैले साँचै कुरा भने, मलाई भाषण गर्नु छैन, मैले अघि नै भने। तपाईँहरूलाई अचम्म लाग्छ कि लाग्दैन? यति सुन्दर देश छ, हेर्नुहोस् त, बिहार भन्दा पनि तल्लो स्तरको यहाँको व्यवस्थापन छ। अनि मेयर त्यसैका लागि जिताएको? कानुन बनाउनु पर्दैन, नीति बनाउनु पर्दैन। हाम्रा साथीहरू अझै सडकमा बसेका छन्। यो चरित्रको अन्त्य गरौँ साथीहरू, अगाडि आउँ, अलिकति अनुशासित बनाउँ। अनुशासन अरूलाई बन्नलाई आफूबाट पनि पालना गरौँ, बल्ल मुलुक बन्छ। मुलुक बिगार्ने भनेको नेताले होइन, मुलुक तपाईँ हामी जस्तै नागरिकले बिगारे हो। यो स्वीकार्न सक्नुपर्छ, किनकि हामीले गलत मान्छेलाई गलत ठाउँमा अहिले पनि यहीँ अगाडिको नियम पालना गर्नलाई हामीलाई आपत्ति हुन्छ।
ट्राफिक प्रहरीले चिट काट्यो भने त्योसँग झगडा गर्न गइहाल्नुपर्छ, त्यहाँ दादागिरी र पौठे चोरी खेलिहाल्नुपर्छ। यो किसिमको मानसिकता जबसम्म हामीमा हुन्छ तबसम्म यो देश सिनको भाँची दुई पनि विकास हुँदैन। त्यो भएर नागरिक सुध्रिन अब आवश्यक छ। कानुन पालना गर्नुपर्छ, विधिको शासन मान्नुपर्छ, कानुनी राज्यको प्रत्याभूति हुनुपर्छ। पहिला सुरुवात हामी नागरिकबाट हुनुपर्छ। सधैँ हामीले नेता मात्र दोषी देख्नुहुन्न, हामी पनि दोषी छौँ, हामी पनि यसका भागीदारी हौँ भन्ने कुरालाई तपाईँहरूले आत्मसात गर्न सक्नुपर्छ। जुन दिन तपाईँले यो आत्मसात गरेर राष्ट्र र मुलुकका लागि काम गर्नुहुन्छ त्यो दिन सोच्नुहोस् यो देश विकास हुन्छ। यस्तै छ भूभाग। तपाईँले हेर्नुभयो होला, म त गएको छैन, जापान, अस्ट्रेलिया, अमेरिका, खै नेपालभन्दा त राम्रो छैन नि। भारतकै दिल्लीकै कुरा गर्ने हो भने बस्न सकिँदैन गर्मीले। तर ती देशहरू आज धनी हुने, हाम्रो देश चाहिँ गरिब हुने के का लागि होला? कहिलेकाहीँ आफैलाई घर गएर यसो एकान्त भएको बेला सोधिदिनु होला। आज जापानमा मेट्रो रेल, बुलेट ट्रेन गुड्न हुने, आज जापानमा ठुला ठुला कम्पनी हुनुपर्ने, आज भारतमा ठुल्ठुला कम्पनी हुनुपर्ने, तर नेपालमा किन छैनन्? अब सुन्दरताका हिसाबले हेर्ने हो भने हामी विश्वको सबभन्दा ठुलो सुन्दर देशमा बस्छौँ, विश्वकै सुन्दर देशमा, जहाँ 16 किलोमिटर तलमाथि गर्ने हो भने तापक्रम परिवर्तन हुन्छ। आज तराईको मान्छे 16 किलोमिटर माथि गयो भने चिसो हावा खान्छ, अझ 16 किलोमिटर माथि गयो भने हिमाल छुन्छ। यति सुन्दर देशमा बस्दाखेरि पनि विश्वको सबभन्दा गरिबको मुलुक रेखामुनिको देश। यसको एउटा मात्रै कारण हो कि राजनीतिक। कस्तो राजनीतिक? फोहोरी राजनीतिक। कस्तो राजनीतिक? अहिलेको फोहोरी राजनीतिक। कस्तो राजनीतिक? यहाँका राजनीतिक कर्मीहरू छन्, यहाँ हेर्नुहोस् अगाडि कस्तो राजनीतिक। यो बर्दिवासले ठुला ठुला नेता पाएको छ, शरद सिंह भण्डारी पायो, लीलामणि पोखरेलहरू पनि छन् यतै कतातिर, र शिक्षा मन्त्री, पूर्व शिक्षा मन्त्री पनि हुनुहुन्छ गिरिराजमणि पोखरेलहरू, ठुला ठुला नेता छन्। तर यहीँनिरबाट त्यहीँ परनेर जाँदाखेरि भप्सी पुल विगत 2075 सालदेखि आजसम्म तपाईँको एउटा पुलको पिल्ला लाग्न नसक्ने नाकामिनाहरूलाई यो ठाउँबाट आउन बन्द गर्नुहोस्, तपाईँ रोक्नुहोस्, यिनीहरूको जमानत जफत गर्नुहोस्। आउने चुनावमा यिनीहरूलाई यहाँबाट जमानत जफत गर्नुहोस्, बल्ल सुध्रिन्छन्। अनि चुनाव आयो, कार्यकर्ता खेड्यो, भाषण गर्यो, अनि दारू पिलायो, अनि भोट जितेर जान्छन्। त्यही भएर तपाईँलाई ढुक्क गर्छन् भन्छु म। तपाईँ सुध्रिनुहोस्, सुधारिनुहोस्, सही ठाउँमा लाग्नुहोस्। हामी जनताको कमजोरी छ। चुनाव आयो, मञ्चमा गीत बज्छ, के अरे गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, ताली पट्काऊ, एउटा ठुलो कलाकार ल्याऊ, यहीँ नाचिदेऊ, अनि आउँछन् बद्री पङ्गेनी, सही पनि एमाले तै पनि एमाले। बद्री पङ्गेनीले गीत गाएर मुलुक बन्ने हो, बन्छ। अनि अर्को आउँछ काङ्ग्रेसको कलाकार, अर्को राप्रपाको कलाकार, अनि ठमठमी नाच, सबै कुरा बिर्सिदेऊ, विकास छैन। आज सञ्जय जस्ता मान्छेलाई गोली हान्ने प्रहरी प्रमुखलाई कानुनी राज्य छैन। नेताहरू त जनताका सेवक हुन्। जनतालाई दुःख परेपछि सरकारी कर्मचारीलाई तह लगाउनका लागि सांसद बनाएको हामीले, तर विडम्बना त्यही सांसद अपराधी हुन्छ र सरकारी कर्मचारीलाई संरक्षण गर्छ, अनि हामी तल बसेर ताली पट्काउँ। यो व्यवस्था हाम्रो सोचले गर्दा यो मुलुक आजसम्म गरिब भएको। नेता मात्र दोषी होइन, तपाईँ हामी हो। स्वीकार्नुहुन्छ? स्वीकार्न बडा टेन्सन हुन्छ, किनकि आफ्नो गल्ती स्वीकार्न सक्ने मान्छे नै हुँदैन। यहाँ बडा समस्या हुन्छ, वास्तविकता त्यही हो। टेन्डर आउँछ, के छ खोलाको टेन्डर पर्यो, मेरो नेता बेरोजगारी छ, केटाहरूलाई युवाहरूलाई टेन्डर दिने र बाइकमा तेल हालिदियो पुगिहाल्यो। तर त्यो सडक बनेन भने मेरो बालबच्चा भोलि, मेरो यो ठाउँ भोलि विकास बन्दैन भन्ने कुरा बुझ्दैन। एकछिन सोच्नुहोस् त, म कहाँ कुरा गरिनँ, बडा कहिलेकाहीँ म अचम्म लाग्छ। यहाँ यो नगरपालिकामा आज आएर हेरेँ मैले, 161 आइटम्स, 161 प्रकारका ट्याक्स लिन्छ यो नगरपालिकाले। अनि तपाईँले कर तिरेपछि बिजुली फ्रीमा बाल्नुहुन्छ? बाले हो क्या? होइन भने होइन त भन्नु। बिजुली फ्रीमा बालिन्छ? फ्रीमा बाल्ने हो? अझ उल्टो त्यसैमा सर्भिस ट्याक्स भनेर कर जोडिदिन्छ। पानी फ्रीमा खानुहुन्छ?
अनि स्कुल पनि फ्रीमा पढ्नुहुन्छ, अनि स्वास्थ्य उपचार पनि फ्रीमा हो। त कर के का लागि तिर्नुहुन्छ? मेयरलाई गाडी चढ्नलाई बहिष्कार गर्नुहोस्, कर तिरेको रिटर्न खोज्नुहोस्। मेरो यति आग्रह, जुन दिन तपाईँ सही बर्दिवासका नागरिकले तिरेको करको एक एक हिसाब जुन दिन माग्नुहुन्छ त्यही दिन यो बर्दिवास आफै बन्छ, होइन भने कहिल्यै बन्दैन। चाहे ज्ञानेन्द्र शाही आऊ, चाहे शेरबहादुर देउवा आऊ, चाहे प्रचण्ड, चाहे केपी ओली, जो आएर पनि मञ्च भाषण गरे पनि तपाईँहरू सुध्रिनु भएन भने मुलुक बन्दैन। 100% यो ग्यारेन्टी हो, बर्दिवास कहिल्यै बन्दैन। तपाईँले करको हिसाब किताब माग्नुहोस् भोलि मेयर साहबसँग गएर। म आज तपाईँलाई डाटा देखाउँछु, एक एक हिसाब किताब माग्नुहोस्। जनताबाट चुनेको प्रतिनिधि हुन्, महाराजा धीराज होइनन्। गणतन्त्र छ यो देशमा। नेपालको संविधान 2072 को धारा 27 अनुसार प्रत्येक नागरिकको जवाब दिनुपर्छ। होइन भने मेयरको कुर्सीबाट निकाल्न सर्वोच्च अदालतमा हामी तपाईँसँग तयार हुन्छौँ, निकाल्छौँ। त्यसका लागि तपाईँ तयार हुनुहोस्। डराउने को हुन् यिनीहरू? राणासँग डराइएन, राजासँग डराएनन् मान्छेहरू। जसले यो मुलुक आजे, जसले यो देश बनाए, जसले यो नेपाल बनाए, उनीहरूसँग जनता डराएनन्। भारतीय विस्तारवाद भन्ने, भारतमा गएर हतियार लुकाउने, नेपाली जनता मार्ने यी अपराधीसँग हामी डराउँछौँ? मुक्का बुढा गरेर पछार्न सक्ने हिम्मत राख्छौँ र पछार्छौँ। यो जनताको तागत हो, अरू कसैको होइन। बडा अचम्म लाग्छ तपाईँलाई। तपाईँमा चेतनाको आउन जरुरी छ। चेतना ल्याउनुहोस्। नेताहरू भ्रष्टाचारी कतिखेर हुन्छ भने तपाईँहरू सुतेपछि हुन्छ। तपाईँहरू मतलब राख्नुहुन्न। आज हाम्रो देश सबभन्दा बढी अविकसित हुनुको कारण भनेको मतलब नराख्नु हो। हामी विडम्बना भन्छौँ, 17 वर्ष उमेरदेखि 25 वर्ष उमेरसम्मको करिब करिब 42 लाख युवाहरू अहिले यो देशमा के भयो मतलब भन्दैन। एकजना 18-20 वर्षको एकजना भाइलाई मैले सोधेको थिएँ, गणेशमान सिंह को हुन् भन्दाखेरि, दाइ नेपालको फिल्मको हिरो हो भने। यो किसिमको मेन्टालिटी उत्पादन गरिरहेछ। राष्ट्रपिता पृथ्वीनारायण शाहको बारेमा पढाइँदैन, बलभद्र कुँवरको बारेमा पढाइँदैन, भीमसेन थापाको इतिहास पढाइँदैन, बरु अब्राहम लिङ्कन र कार्ल मार्क्सका इतिहास पढाउनेहरू अनि देशमा अनि विकास हुन्छ। पहिला चेतनशील बन्नुपर्छ। भारतमा जानुहोस्, 2 क्लासमा महात्मा गान्धीको बारेमा पढाइ हुन्छ त यो देशको पिता सिर्फ एकजना हो, मान या नमान, सिर्फ पृथ्वीनारायण शाह भन्दा अरू कोही पनि होइन। उनको बारेमा पढाइ हुनुपर्छ, उनको इतिहास मेटिनु हुँदैन। आज म जुम्लाको मान्छे, तपाईँ बर्दिवास महोत्तरीको मान्छे, नेपालीमा बोल्छौँ, हामी बिचमा भाइचारा छ त सिर्फ एकजना व्यक्ति हो पृथ्वीनारायण शाह। कसैलाई दुःख लाग्ला? राज्य एकीकरण गर्नु केटाकेटीको चाउचाउ पकाए जस्तो थिएन। हतियारसँग लड्नु पर्थ्यो, लड्दाखेरि हार्नेले हार्यो, जित्नेले देश बनायो। मेरा आफ्ना पुर्खा बलिराज शाहीहरू पनि यो गोर्खा राज्यसँग हारेका हुन्। 2 वर्ष इतिहास छ जुम्लाको खस राज्यको, नेपालको अहिलेको नेपालभन्दा ठुलो खस राज्यको बलिराज शाहीको इतिहास छ। सुमन शाहीहरूलाई तपाईँको 2 वर्ष युद्ध गरेर हाम्रा पुर्खालाई हराएर गोर्खा राज्यमा नेपाल गाभिएर, जुम्ला गोर्खा राज्यमा नेपालमा गाभिएर नेपाल बन्यो। तर पनि म पृथ्वीनारायण शाहलाई राष्ट्रको पिता मान्छु, किनकि उनी यो देश नेपाल बनाएका हुन्। आज पृथ्वीनारायण शाहको नाम लिँदाखेरि थुक्नुपर्ने, गिज्याउनु पर्ने त्यस्ता अपराधीलाई देशबाट निकाल्ने अब कानुन बनाउन तयार हुनुपर्छ। हामी राष्ट्रियता छ यो देशमा? के पढ्नुहुन्छ किताबमा? के पढाइ हुन्छ? यत्रो ब्याग बोक्यो, बोर्डिङ गयो, सानो बच्चा हुन्छ बिचरा, 5 वर्ष 6 वर्षको, उठाउन नसक्ने किताब बोकाउँछ। 5 वर्षदेखि 27 वर्षसम्म पढाउँछ बिचरा। विदेशीहरू अमेरिकामा कहाँ छन् ल मलाई देखाउनु त। नेपालमा बराबर पिएचडी पढाए मान्छे देखाउनुहोस् त। अमेरिकाको इतिहासमा एकजना मान्छे मात्र राष्ट्रपतिले पिएचडी गरेर देखाउनुहोस् त। नेपालमा 3 जना प्रधानमन्त्री पिएचडी गरेको भइसक्यो। प्रत्येक पटक अर्थमन्त्री पिएचडी मात्रै हुन्छन्, तर पिएचडी भएका जस्ता पाता चोर्छन् अनि तपाईँको देश बन्छ। शिक्षा किताब पढेर हुँदैन, शिक्षा नैतिकता हुनुपर्छ। आजको नैतिक पढाइ हुन्छ? के पढ्छ त्यो किताब पढेर के बन्छ ल भन्नु त मलाई? घर बाउलाई बाउ भन्न जान्दैन, आमालाई आमा भन्न जान्दैन, दिदीबहिनीको सम्मान गर्न सिकाइँदैन। सिर्फ त्यो इङ्ग्लिसबाट फटफट यसो गर्यो अनि विद्यमान भयो। छोराले कति ल्यायो? 96% ल्यायो, अनि घर ताली पट्काऊ, अनि त्यो 96% जीवनमा कहीँ लागु हुन्छ? झन्डै यो देशमा आज 1 करोड 10 लाख भन्दा बढी विद्यार्थीहरू छ। तर 1 करोड 10 लाख विद्यार्थी मध्ये करिब करिब 15 लाख विद्यार्थीहरूले प्राविधिक शिक्षा पढ्छन्। बाँकी रहेका करिब करिब तपाईँको 95 लाख विद्यार्थीहरूले यही कन्त शिक्षा पढ्छन् जुन शिक्षाले रोजगारी नै दिँदैन। तपाईँ एकछिन भन्नुहोस्, बेरोजगार को छ? सामान्य कुरा तपाईँ सुन्नुहोस् न, यो भाषणको कुरा होइन। बेरोजगार को छ? 8 क्लास फेल भए मान्छे कोही बेरोजगार देख्नु भएको छ? 5 क्लास नपढेका मान्छे कोही बेरोजगार देखिया छ? कि त मजदुरको काम गर्छ, कि त टेक्निसियनको काम गर्छ, कि त अन्य कुनै काम गर्छ। सबभन्दा बढी बेरोजगार डिग्री होल्डर हो यो देशमा। रातभरि पढ्छ, दिनभरि पढ्छ, सर्टिफिकेट ल्याउँछ। यहाँका सिडिओ साहबहरू देख्नु भएको छ, काम केही गर्न आउँदैन, टुप्पी कसो लोकसेवा आयोग पढ्यो, अनि त्यो लोकसेवा आयोगमा केही हुँदैन, अनि त्यही पढेर जागिर खायो, अनि देश चलायो, अनि मुलुकको हालत यस्तै हुन्छ। त्यही भएर यो शिक्षा नीति परिवर्तन गर्न जरुरी छ। यो अभियानको थालनी त्यहाँबाट सुरु गर्छौँ हामी। त्यसका लागि हामीले यो अभियान खोलेको। प्रत्येक कुरा परिवर्तन गर्नुपर्छ। एउटा मानिसको विकाससँगको विकासको कुरा हुन्छ। यो म डाक्टर त होइन, तर डाक्टरलाई सोध्नु होला तपाईँले, मेडिकलका मान्छेहरूलाई, मान्छेको दिमागको विकास 25 वर्षभन्दा तल नै हुन्छ। तर 25 वर्षभन्दा तल यदि उसले आफ्नो दिमागलाई सही ठाउँमा प्रयोग गर्यो भने जीवनभरि त्यसैमा प्रयोग गरेर उसले सफल बन्न सक्छ। तर हाम्रो देशमा अर्काले लेखेका किताब, जो किताबको केही काम छैन, अनि ती किताब पढ्ने, घोक्ने, रट्ने, 27-28 वर्ष, 29-30 वर्षको हुँदासम्म, अनि 30 वर्षपछि किताबभित्रबाट जागिर आउँदैन, जब आउँदैन, केही सिकेको छैन, अनि म्यान पावरको अगाडि गयो, डिग्रीको सर्टिफिकेट देखायो, लाइन लागेर विदेश गयो। यो किसिमको परम्परा बनिसक्यो। यो शिक्षा नीतिलाई परिवर्तन गर्नुपर्छ। कुनै पनि देशमा यदि मुलुक विकास हुने हो भने त्यसको शिक्षा नीति परिवर्तन भएर विकासवादी शिक्षा नीति बन्यो भने मात्र मुलुक परिवर्तन गर्छौँ। त्यसका लागि तपाईँहरू तयार हुनुपर्छ। अब कति रमाइलो छ, बडा शासन गरे साथीहरूले, लोकतन्त्र गणतन्त्र आयो, ठिकै छ। 30 वर्ष भयो यो देशमा संसदीय व्यवस्था लागू भएको, 30 वर्ष। 2047 सालमा आएको संसदीय व्यवस्था अहिले कति साल भयो? 2000 कति साल भयो रे? राजाले शासन गरेका थियो भन्छन्। राजाले कहिले शासन गरेका थियो 47देखि तपाईँको 62सम्म? राजा त राष्ट्रपति जस्तै बसेको थियो, चुप लागेर, हो कि होइन? तपाईँहरूलाई त अब कोही गणतन्त्रवादी हुनुहोला, मार्क्सवादी, अनि लेनिनवादी, फ्रान्सेलीवादी, रुसीवादी, कहाँ कहाँका वादीहरू छन् आजकल। यो देश गौतम बुद्धको वाद र पृथ्वीनारायण शाहको शिर हुनुपर्छ, मात्र विकास हुन्छ। यो देश नेपालको हो, यो देश विदेशीको होइन। बिचरा कार्ल मार्क्स पनि आजकल सोध्छन् होला, बाबा नेपालमा खुब कार्ल मार्क्सको कुरा हुन्छ, बिचरा कार्ल मार्क्सलाई नेपाल भन्ने देश थियो या थिएन थाहा पनि थिएन, अचम्म लाग्छ होला। भक्ति थापालाई थुक्नेहरू कार्ल मार्क्सको फोटोमा पूजा गर्छन्, पृथ्वीनारायण शाहलाई गद्दार भन्ने गगन थापाहरू महात्मा गान्धीको पूजा गर्छन्, अनि देश बन्छ? बन्दैन। यो देश, यो नेपालवाद चाहिन्छ। यसको सुरुवात यो अभियानले गर्छ र तपाईँ ढुक्क हुनुहोस्, एकपटक यो देशमा गौतम बुद्धवाद र पृथ्वीनारायण शाहको वाद यो देशमा चाहिन्छ। यो भनिरहँदाखेरि मैले राजतन्त्र चाहिन्छ भने होइन। नेपाल के हो? नेपाल वैदिक सनातनको देश हो। हामी कस्तो देशमा जन्मेछौँ थाहा छ हजुरलाई? हामी साँच्चै एकछिन सुन्नुहोस् त, हामी टोयोटा कम्पनीको गाडी बेचेर देश बन्छ भने कि क्याननको क्यामेरा अनि हुन्डाइका गाडी बेचेर अनि तपाईँको आइसिआइसी एलजीका फ्रिज बेचेर अनि मुलुक बन्छ? हाम्रो उत्पादन हो, नेपालको उत्पादन हो या होइन? होइन नि, विदेशी उत्पादन हो। हाम्रो देशमा हामीले धार्मिक कुरालाई पर्यटनसँग जोड्न सक्नुपर्छ, जलस्रोतको उपयोग गर्न सक्नुपर्छ, हामीले हिमालहरूलाई देखाउन सक्नुपर्छ, बल्ल मुलुक बन्छ। हामी त के गरिरहेछौँ भने सुनको के गर्ने, थाल समाउने अनि भेग माग्न जाने। आफूसँग भएको स्रोत साधन कानुन कस्तो बनाएको छ सुन्नु त एकछिन। नेपाल सबभन्दा बढी काठ उत्पादन गर्ने देश हो विश्वको। काठहरू कुहिएर बल्ल बल्ल ढुसी लागेर भालु आएर खान लागिसक्यो, काठ बेच्न पाइँदैन। विदेशी ब्रान्डका रक्सी पसल पसलमा बेच्न पाइने। त्यहाँनिर डेसा हुनुहुन्छ, बेला बेला सिडिओले भन्छन् होला, घरेलु मदिरा नष्ट गर, घरेलु मदिरा नष्ट गर। नेपालको मदिरा बेच्न नपाइने, विदेशी ब्रान्ड बेच्न पाइने। राजस्थानको मार्बल नेपालका गल्ली गल्लीमा बिक्री गर्न पाइने, गोदावरीको मार्बल उत्पादन गर्न नपाइने। भारतको राजस्थानका टाइल्सहरू घर घरमा प्रयोग गर्न पाइने, यहीँको ढुङ्गा गिट्टी र बालुवालाई प्रयोग गर्न नपाइने।
मलेसियाको काठबाट घरमा सुत्ने खाट बनाउनु पर्ने, तर नेपालको काठ सोझो आँखाले हेर्न पनि नपाइने। अनि यस्तो कानुन छ। अमेरिका, विश्व र भारतमा बनेका सिटामोलका ट्याब्लेटहरू गल्ली गल्लीमा बिक्री गर्न पाइने, घरमा भएको बोझो, चिराइतो, तितेपाती जस्ता चिजहरूलाई बेच्यो भने पुलिसले जेल हाल्ने। अनि यस्तो देशमा यो कानुन बनाएर मुलुक बन्छ। हामी हाम्रो नेपाली के चाहन्छ भने काठ दुईटा लगाऊ रुख एउटा काटेर बेच, किनभने फलामको आयात कम हुन्छ, मलेसियन काठ कम हुन्छ, यो गर्नुपर्छ। हरियो वन नेपालको धन डान्स गर्यो अनि सकियो, केही रहेको छैन। चारवटा रुख लगाउनुहोस्, एउटा रुख काट्नुहोस्, के फरक पर्छ? छैन। एनजिओ आइएनजिओले मेन्टालिटी नै खराब गरिसक्यो। अमेरिकाले रुख किन बेच्छ त? यदि साँच्चै ऊ रुख लगाउने देश हो भने अमेरिकाले काठ किन बेच्छ? मलेसियाले काठ किन बेच्छ? उसले पनि त काठ काट्न हुन्थेन नि। अनि नेपालमा भएको भाङ, जो गाँजा भन्छन्, सुन्दाखेरि पनि शब्द नराम्रो लाग्छ, त्यो कति कुरामा मेडिसिन हुन्छ। अहिले तपाईँको हात काटियोस् त खै निचोरेर हाल्नुहोस् त अहिले बन्द हुन्छ, कति औषधि बन्छ। त्यो कुरालाई प्रयोग गर्न नदिने, विदेशीका मार्को पोलो चुरोट ल्याएर खानुपर्ने, अनि देश बन्छ। देश बन्नलाई यहीँको उत्पादनको प्रयोग गर्न सक्नुपर्छ, त्यो किसिमको कानुन बन्नुपर्छ, त्यो किसिमको नीति बन्नुपर्छ, बल्ल मुलुक परिवर्तन हुन्छ। त्यसका लागि यो लडाइँ गरिराखेका छौँ। यो लडाइँ हाम्रो नेपाल, हामी नेपालीको लडाइँ, केटाकेटीको गुलेली खेलाएको लडाइँ होइन। यो लडाइँ सिङ्गो मुलुकको अर्थव्यवस्था, राजनीतिक व्यवस्था परिवर्तनका लागि हो। कति अचम्मको कुरा छ। तपाईँहरू बिचरा चुनाव आयो, ताली पड्कायो, भोट हाल्यो, आहा सांसद जितिहाल्यौँ, अब त हाम्रो सांसद मन्त्री बन्छ भन्यो, प्रधानमन्त्री हामी त यो पार्टीको मान्छे चाहन्छौँ भने जित्यो। बिचरा जनताले बहुमत दिँदाखेरि पनि त सुख छैन भन्ने त केपी ओलीबाट थाहा भयो नि। कहिल्यै स्थायी सरकार बनेन यो देशमा। 2047 सालदेखि आजसम्म प्रत्येक पटक, अहिले त कहाँ 3 वर्ष टिकेको छ, नत्र एक महिनामा प्रधानमन्त्री चेन्ज हुन्थ्यो भने। अनि यो किसिमको व्यवस्थामा बसेर मुलुक परिवर्तन हुन्छ? यो किसिमको व्यवस्थामा बसेर भ्रष्टाचारको अन्त्य हुन्छ? अख्तियार अनुसन्धान आयोगका आयुक्त नै भ्रष्टाचारी छन्। अख्तियारको पूर्व प्रवीण आयुक्त दीप बस्नेत भ्रष्टाचारको केसमा अहिले जेल परेका छन्। अदालतका न्यायाधीश भ्रष्टाचारी छन्, न्यायालयमा खरिद बिक्री हुन्छ। अब अरूको त कुरै नगरौँ, राजनीतिक नियुक्ति हुन्छ। तेरो न्यायाधीश कि मेरो न्यायाधीश, सपना प्रधान मल्ल अहिले श्रीमान हुनुहुन्छ, अनि ज्ञानेन्द्र शाहीले बोलो मानानी ठोकुला भनेर बस्नुभयो होला, तर उहाँ एमालेको पार्टीको झोले कार्यकर्ता नै हो हिजो। अब कार्यकर्ता श्रीमान कसरी बन्यो? प्रष्ट रूपमा के लेखिएको छ भने कुनै पनि न्यायाधीश बन्नका लागि योग्यता र क्षमताका आधारमा स्वतन्त्र नागरिक आउनुपर्छ, तर सांसद भइसकेका मान्छे आज न्यायाधीश कसरी? के गर्ने थाहा छ? कति रमाइलो छ यो देशमा। ल मानौ म पनि एउटा ल पढेँ, तपाईँ एकजना पनि ल पढ्नुभयो, दुईजना ल पढ्यौँ। ल भन्दा वकिल पढ्यौँ, कानुन पढ्यौँ, सट्ट पढेर अब एकजना त्यो मसँगै पढेको साथी गएर के गर्यो मानौ उदाहरणका लागि, अब सरकारी सेवामा छिर्नुपर्छ, जागिर खानुपर्छ, सेवा गर्नुपर्छ भने सरकारी सेवामा गएर शाखा अधिकृत, कानुन शाखाको शाखा अधिकृतमा काम गर्न सुरु गर्यो। अनि म बाहिर बसेर कहिले प्रचण्डको पछि दौडिने, कहिले केपी ओलीको, कहिले शेरबहादुर देउवाको पछाडि झन्डा बोकेर दौडिने। म पनि कानुन विद्यार्थी। 10 वर्ष पछाडि हामी दुईजना साथीको भेट हुन्छ। 10 वर्ष भइसकेपछि वरिष्ठ अधिवक्ता भइहालिन्छ, वरिष्ठ अधिवक्ता। अनि ठ्याक्क आफूले झोला बोकेको, झन्डा बोकेको पार्टीले सरकार चलाउँछ। अनि झोला बोकेकै भरमा, झन्डा बोकेकै भरमा त्यो मान्छेलाई टप्प टिपेर अस्थायी न्यायाधीश बनाउँदै, स्थायी न्यायाधीश बनाउँदै, देशको प्रधान न्यायाधीश बनाएर कानुनलाई खरिद र बिक्री गर्ने दलाल यहीँबाट उत्पादन हुन्छन्। अनि मुलुक बन्छ। अनि यो सञ्जयजी जस्ता मान्छेले न्याय पाउँछन्। त्यसका लागि यो मुलुक बिग्रियो। आज गाउँको किसानले मुलुक बिगारेको छ, 8 क्लास फेल भएको एउटा डकर्मीले मुलुक बिगारेको छ। अनि तैँ र मै पढे लेखेको हुँ भन्दै सिकिलो मुकिलो कोड लाउँदै हिँड्ने र घरका अगाडि भाषण छाँट्दै हिँड्ने पढे लेखेका दलालले यो देश बिगारे होइन, तिनै दलालले यो देश बिगारे हो। यिनका विरुद्धमा अब हामी आन्दोलन गर्न आवश्यक छ। न्यायाधीश पार्टीको कार्यकर्ता हुने रे, अनि कहाँबाट न्याय पाइन्छ? यस्तो व्यवस्थाले गर्दा आज यो मुलुक पुरै भ्रष्टाचारमा ठप्प भएको छ। अगाडि हेर्नुहोस् त, पोखरी बनाउनु भएछ। आज बिहान म गएर आएँ, अघि हाम्रो कोषाध्यक्षज्यूले पनि भनिहाल्नुभयो। म एकैछिन त्यो नगरपालिकाको किताब हो है, यहाँको नगरपालिकाको। यहाँ अगाडिको पाना पल्टाउने हो भने वा डेन्जर फोटो देखिन्छ। के छ? नगर प्रमुखको भनाइ, विदुर कुमार कार्कीजी हुनुहुन्छ, ठिकै छ। तपाईँ पोखरी बनाउनु भएछ, बिहान म गएँ, यसो हेरेँ, पानी त कहीँबाट आउँदैन, गिट्टी ढुङ्गा बालुवा त निकासी भइसकेछ त्यहाँबाट। अनि पोखरीमा इन्जिनियरले के भन्यो भन्ने सुन्नमा आयो भने तलबाट पानी आउँदैन, ट्रकमा पानी ल्याएर जम्मा गरेर माछा पाल्ने अरे। त्यो इन्जिनियर कहाँ छ खोजेर ल्याउनुहोस् त, विश्वको सबभन्दा उत्कृष्ट इन्जिनियर भनेर त्यसलाई पुरस्कार दिनु पर्यो। अब कमेडी गर्नेको पनि एउटा तरिका हुन्छ। ट्रकमा पानी ल्याएर हालेर पोखरी बनाउन सकिन्छ? करोडौँको बजेटलाई कसरी झ्याम्म पार्ने भनेर आइडिया बनाउँछन्। कतै सजिलो भयो, सरकारी जग्गा ढुङ्गा गिट्टी बालुवा आयो त्यहाँबाट पनि कमाऊ, अझ त्यसैमा ढुङ्गा गिट्टी बालुवा निकाल्नका लागि खाल्डो खन्नै पर्ने थियो, खाल्डो खनियो, त्यो खाल्डो किन फ्रीमा खन्ने, पोखरी बनाउने भनेर योजना पारेर बजेट पारिदियो, अनि त्यहाँबाट पैसा खायो। अनि जनताले पोखरी बनायो भन्दाखेरि बाहिरबाट ट्रक ल्याएर प्लास्टिक बिछाएर पानी हाल्छु भन्ने यस्ता मान्छे पनि हुन्छन्। त्यो इन्जिनियर कहाँ छ त्यसलाई अख्तियारमा मुद्दा हामी हाल्छौँ, त्यसको जागिर खाने हामी गर्छौँ। त्यस्तो गर्न पाइन्छ? केही पढ्या हो? कहाँनिरको कुन इन्जिनियरिङले भन्यो यत्रो? अझ पोखरी कहाँ रहेछ भने तपाईँहरू सबै बर्दिवास माथि, यहाँभन्दा कति किलोमिटर तल खोलामा पोखरी जहाँ पानी नै आउँदैन। यस्तो किसिमले तपाईँको बजेटलाई झ्याम पार्न पाइन्छ? यो भनिरहँदा मेरा साथीहरू हो, बर्दिवास नगरपालिका भन्दा अगाडि तपाईँका प्रदेशका प्रमुखज्यूलाई र मुख्यमन्त्रीज्यूलाई हिजो मेरो भेटघाट भएको थियो। तीन चारवटा कुरा भएको छ त्यहाँ। अघिल्लो वर्ष 38 अर्ब 72 करोड 56 लाख 61 हजारको बजेट आयो, तर चालु खर्च 19 अर्ब 26 करोड 1 लाख 97 हजार गर्नुभयो। संस्कृतिका लागि भनेर 40 करोड लिनुभयो, राम सर्किट भनेर 40 करोड, मुख्यमन्त्री किसान उत्थान आयोजना भनेर 20 करोड, मुख्यमन्त्री स्वच्छता अभियान भनेर 31 करोड 33 लाख, प्रदेशभित्रको विद्यालयहरूमा शौचालय निर्माण गर्ने भनेर 5 करोड, प्रत्येक निर्वाचन क्षेत्रमा एक सामुदायिक विद्यालयलाई प्राविधिक शिक्षालयका रूपमा स्तर उन्नति गर्ने भनेर 16 करोड, जनकपुर वीरगञ्ज राजविराज जलेश्वरमा खेलकुद रङ्गशाला बनाउने भनेर 12 करोड 80 लाख, त्यसै गरी स्वास्थ्य सेवाको गुणस्तरीय सुधार्न 30 करोड, जनकपुर अञ्चल अस्पताललाई प्रदेश नमुना अस्पताल बनाउन 23 करोड, प्रदेश नमुना बनिसक्यो जनकपुरको अस्पताल। म 23 महिना अगाडिको रिपोर्ट हेर्दैछु, बनाइसक्यो। तपाईँहरू निःशुल्क उपचार गरिराख्नु भएको छ त यो पैसा कहाँ गयो? एक जिल्ला एक औद्योगिक ग्राम अन्तर्गत भनेर 80 लाख रुपियाँ लानुभयो। साइकल अब मुख्यमन्त्रीलाई सोद्धाखेरि बेटी बचाओ बेटी पढाओ भन्ने अभियान थालनी गर्नुभयो अरे। अनि मलाई भन्नुभएको मुख्यमन्त्रीले है 17,000 साइकल बाँड्नु पऱ्यो, तपाईँले साइकल पाउनुभयो? 17,000 साइकल मध्ये बर्दिवासमा कतिवटा साइकल पाउनुभयो? कहाँ गयो साइकल? यो किसिमको प्रदेशको बजेट छ। अब हामी टाढा नगई हामी बर्दिवास नगरपालिकामा जान्छौँ। तपाईँ तयार हो? भोलि आज हामी बताएर जान्छौँ, भोलि मेयर साहब त कि कसैको छोरा कि नाति पर्नुहुन्छ, केही न केही त पर्नुहुन्छ नि, स्थानीय हो नि। उहाँसँग गएर प्रत्यक्ष सोध्नु होला यो पैसा किन खर्च गरे, कहाँ गयो भनेर। पहिला पहिला के भन्थ्यो, केन्द्रले पैसा दिएन, सबै सिंहदरबारले खायो भन्थ्यो। हामी पनि तल बसेर यस्तो ताली पड्काउँथ्यौँ, हो खायो भन्थ्यौँ। अहिले यो 3 वर्षमा 3 वर्ष उहाँ करिब करिब आउने बजेटलाई पनि हामीले समेटेका छौँ। 3 वर्षमा चाहिँ यिनीहरूले 3 अर्ब 28 करोड 44 लाख 87 हजार रुपियाँ बर्दिवासमा आएको छ। 3 अर्ब 28 करोड 84 लाख, 3 अर्ब 28 करोड 44 लाख 87,000 रुपैयाँ बर्दिवासमा आएको छ। विकास भएको छ। अघिल्लो वर्ष 75 सालमा 67 करोड 4 लाख 26 हजार रुपैयाँ आयो। 76 सालमा 97 करोड 88 लाख 85 हजार रुपैयाँ आयो। अनि अहिले अब आउने बजेट भनेर छुट्याएका छन् 1 अर्ब 63 करोड 51 लाख 76 हजार रुपैयाँ। कहाँ जान्छ भने त्यही पोखरी बनाउँछन् अनि ट्रकबाट प्लास्टिक हालेर पानी ओछ्याउने भन्छन्, अनि त्यहीँ खान्छन्, अनि मजा आउँछ यिनलाई। अनि पार्टीका कार्यकर्ता पालेर बर्दिवासलाई खोक्रो र ढोक्रो बनाएर छोडेर छाड्छन्। तपाईँ ढुक्क हुनुहोस्, चुचेको आम जस्तो बनाएर जान्छन् यिनीहरूले। मान्छे त होइन। यो काम बन्द गरौँ है साथीहरू। अब बेरुजो भन्छ। बेरुजो भने के हो थाहा छ कसैलाई? थाहा भएको मान्छेले हात उठाउनुहोस् त। म भाषण गरिरहेको छैन है तपाईँलाई, अलिकति लामो हुन सक्छ, यो वास्तविक कुरा हो। बेरुजो भने के हो भने सरल भाषामा है, सुन्नु होला है सबैले। तपाईँ घरमा आउनु भएको थियो, अनि तपाईँको बुवाले छोरा 100 रुपियाँ लगेर जा, बजारबाट के गर भने 50 रुपियाँको तरकारी किनेर ल्याएर आइजा, 50 रुपियाँ चाहिँ मलाई फिर्ता ल्याएर आइजा भनेर तपाईँको बुवाले तपाईँलाई 100 रुपियाँ पठाउनु भयो। तपाईँ त्यो 100 रुपियाँ लगेर बजार जानुभयो। बजार गइसके पछाडि 100 रुपियाँ चाहिँ लिनुभयो। तपाईँको बुवाले आएर घरमा सोध्नुभयो, बाबु 100 रुपियाँ मैले दिएको थिएँ, त्यो 100 रुपियाँ कहाँ खर्च गरिस् त बाबु भनेर खोज्नुभयो। खोज्दाखेरि तपाईँले त्यसको जवाफ दिनु भएन, न त तपाईँले किनेर तरकारी पनि ल्याउनु भएन, न त त्यो पैसा फिर्ता पनि गर्नु भएन। तर त्यो 100 रुपियाँ कहाँ खर्च गर्नुभयो यही हिसाबले भन्ने भने त्यो 100 रुपियाँ खानुभयो, कतै बदमासिता गर्नुभयो, त्यसलाई भन्छ बेरुजो। यो नगरपालिकामा पनि बेरुजो छ। कति छ थाहा छ? बेरुजो मात्रै 10 करोड 48 लाख 22 हजार रुपियाँ बेरुजो छ यो 2 वर्षमा। 75 सालमा 1 करोड 39 हजार रुपियाँ छ भने 76 सालमा आइपुग्दाखेरि 9 करोड 47 लाख 83 हजार बेरुजो त्यही 100 रुपियाँको चाउचाउ जस्तो छ। अनि तपाईँका मेयरले यो ठाउँ विकास गर्छन्, चुसेको आम जसरी फाल्छन्, अनि तपाईँ तल बसेर ताली पड्काउनु होला। यसरी छ। म यसरी भनेको छ, यो 1 रुपियाँ पनि तलमाथि छैन। सम्माननीय मेयर साहबज्यूलाई, महामहिम मेयर साहबज्यूलाई यहीँ मञ्चमा राखेर सोध्न मन थियो, तर उहाँ आउनु भएन। यदि हेर्नुहुन्छ भने नेपालको कुन अदालत जाने हो, तपाईँसँग मुद्दा लड्न म तयार छु, मानहानिको केस ठोक्नुहोस्। यो एउटा कुरा 100% यो सत्यमा आधारित डाटा हो, यो एक पैसाको पनि तलमाथि छैन। त्यसपछि चालु खर्च गर्नुभयो। अघि पैसा कहाँ गयो यत्रो 3 अर्ब भन्नुभएको त कहाँ गएको छ हेर्नुहोस् है। चालु खर्च भयो। चालु खर्च भने के भने कर्मचारीको तलब, मेयर साहबको सुविधा, आसे पासे। आजकल त कहीँ यी जनप्रतिनिधिहरू यसो न चिया पसलमा चिया खान आएको पनि भत्ता खाँदा रहेछन् क्या। म चिया खान गएँ, त्यही भएर मेरो भत्ता पठाइदिएँ, यसरी पैसा लिन्छन्। त्यो पैसालाई चालु खर्च भन्छ। चालु खर्च मात्रै करिब करिब 1 अर्ब 25 करोड 48 लाख 91 हजार रुपियाँ चालु खर्च छ 3 वर्षमा। अनि देश बन्छ, अनि यो बर्दिवास बन्छ? पटक्कै बन्दैन। यहाँ त 12 लाख, 15 लाख, 20 लाख सक्यो भने केही छैन, 30 करोड खर्च गर, 1 अर्ब त नगर न हौ, जनताका लागि त काम गरिदेऊ। 2075 सालमा 30 करोड 98 लाख 45 हजार रुपियाँ थियो भने 2076 सालमा आइपुग्दाखेरि 43 करोड 97 हजार, 43 करोड 39 लाख, 43 करोड 97 लाख 71 हजार र अब आउने 78 सालका लागि 50 करोड 52 लाख 75 हजार रुपियाँ यो नगरपालिकाले चालु खर्च, कर्मचारीको भत्ता, मेयरको घुम्ने भत्ता, अहिले कति कति भत्ता छ म बताउँछु तपाईँ कहाँ कहाँ खर्च गरिरहेछन्, यसरी खर्च गरिरहेछन् अनि पैसा विकास हुन्छ। तपाईँलाई बोर लाग्यो होला, यो वास्तविकता हो। अन्य खर्च भन्छ, खर्च जम्मा तीन प्रकारको हुन्छ। एकाउन्टिङ स्ट्यान्डर्ड अनुसार, इन्टरनेसनल अडिटको रिपोर्ट अनुसार, हामी अडिटर पनि हो। अडिट गर्दाखेरि एकाउन्टिङ स्ट्यान्डर्ड हुन्छ। नेपाल आइक्यानको accounting standard, international accounting standard, नेपालको स्ट्यान्डर्ड हुन्छ, इन्टरनेसनल हुन्छ। त्यो अडिट गर्दाखेरि जम्मा खर्च तीन प्रकारको हुन्छ। एउटा पुँजीगत खर्च, एउटा चालु खर्च, एउटा वित्तीय खर्च हुन्छ। न त्यो पुँजीगत खर्च हो, न त्यो चालु खर्च हो, न त्यो वित्तीय खर्च हो। यी खर्चभन्दा मात्र बाहिर महामहिम मेयर साहबज्यूले हजार, 10,000, लाख, 10 लाख, करोड, 10 करोड 82 लाख 65 हजार रुपियाँ 3 वर्ष 2 वर्षमा यो नगरपालिकाले हिसाब किताब बिनाको खर्च गरेका छ। यानि कि नीतिभन्दा बाहिर बसेर खर्च गरेका छ। अनि तपाईँको यो नगरपालिका विकास हुन्छ। यतिका पैसा लगेर त मलाई त लाग्छ कहिलेकाहीँ धरना खडा हुनुपर्ने हो। कहाँ जान्छ भनेपछि यही मेयर साहबका अगाडि पछाडि, यिनै पार्टीका कार्यकर्ताका अगाडि पछाडि बाइकमा जान्छन् नि सुकुल गुन्डाहरू, गुर्र गुर्र गुर्र, अनि कार्यक्रममा झन्डा बोकेर आउँछन्। यिनको चिया खर्च, यिनको पेट्रोल खर्च, यिनको घर श्रीमतीको उपचार खर्च यही मेयरले बेर्नुपर्छ। अनि देश कंगाल बन्छ। हालत त्यो भएर तपाईँ सुध्रिनुहोस्, नागरिक सुध्रिनुहोस्। बिचरा अस्ति आन्दोलन गरे, हामीले भिडियो भेटायौँ प्रचण्डजीको, मोतिहारीबाट मान्छे ल्याउनु भएछ। कति दिनुभयो भन्दाखेरि 1500 रुपियाँ दिएँ। केपी ओलीका मान्छे आयो, कति दिनुभयो? 1000। आशीर्वाद बिहान बेलुका खुवायो, 1000 रुपियाँ दियो, यहाँभन्दा बढी के चाहियो? ल भन्नुहोस्, 10,000 मान्छे एउटा आमसभामा आए, एकजनाले 1000 रुपियाँ लग्यो भने कति करोड गयो? एउटा सानसाना आमसभा गर्दाखेरि करोडौँ अरबौँ रुपियाँ खर्च गर्छन्, अनि त्यो पैसा सरकारी खाताबाट लिन्छन्, अनि देश लुट्छन्। यो यिनीहरूले आर्जिया देश हो होइन, यिनीहरूले बरु लुट्नलाई बनाएको देश हो। यिनका लुटेराको अन्त्य गर्न जरुरी छ। त्यसका लागि नागरिक सुध्रिन जरुरी छ। ल अब हेर्नुहोस्, एउटा खतरा कार्यक्रम ल्याएर रहेछन्, न्यूनतम 100 दिनमा रोजगारी अभियान। तपाईँ यहाँका युवाले 100-100 दिन रोजगारी पाउनु हो? पैसा त गइसक्यो त, कसलाई दियो रोजगारी? त्यही बाइकमा हिँड्ने सुकुल गुन्डालाई त्यही हो रोजगारी? पार्टीको झन्डा बोकेर वाह वाह गर्ने रोजगारी हो? अनि जनतालाई रोजगारी दिनुपर्छ कि पर्दैन? पर्छ भने त्यो रोजगारी कहाँ छ? अनि प्रत्येक वर्षमा 10,000 बिरुवा वृक्षारोपण गर्ने गरिसक्नु हो? यहाँ अगाडि त जङ्गल फटानी गरेर रहेछ, बिरुवा त कहाँ छ? यस्तो अवस्था छ। ल हेर्नुहोस्, पैसा कहाँ गयो भने यहाँ हेर्नुहोस्, 2075 सालमा पदाधिकारीको पारिश्रमिक मात्रै 1,08,84,000 पारिश्रमिक लिनुभयो। त्यसै गरेर 2076-77 सालमा 1 करोड 13 लाख पारिश्रमिक लिए। कसले? तपाईँका वडा अध्यक्षले, तपाईँका मेयर साहबले। अनि कसरी भन्छ? अनि बैठक बसेको पनि भत्ता खाँदा रहेछन्, बैठक बसेको भत्ता अगाडि, बैठक बसेको भत्ता खाँदा रहेछन्। भत्ता मात्रै 1,49,25,000 2050। यो किताब कसको? यही नगरपालिकाको किताब हो। अगाडि शुभकामना मेयरले दिएको डाटा हो। त्यो भएको हुनाले यो पैसाको तपाईँको हिसाब किताब गर्न जरुरी छ। त्यसै गरी स्थानीय भत्ता, स्थानीय भत्ता भनेको के हो थाहा छ? चिया खान गएको भत्ता क्या, स्थानीय तहमा घुमेको भत्ता। पल्लो वडाबाट पल्लो वडामा गयो भने भत्ता खाइहाल्ने, त्यो भत्ता मात्रै करिब करिब 1 10 100 हजार 10 लाख 20,76,565 र अर्को 45 लाख रुपियाँ बुझिएको छ नगरपालिकाबाट। अनि विकास हुन्छ। त्यसपछि फिल्ड भत्ता, फिल्ड भत्ता मात्रै 7 लाख रुपियाँ बुझिएको छ। त्यसै गरी कर्मचारीले बैठक बसेको पनि भत्ता खाँदा रहेछन्। तपाईँको नगरपालिकामा कर्मचारीले बैठक भत्ता गरे, बैठक भत्ता 10 लाख रुपियाँ बुझे। त्यसै गरी इन्धन कार्यालय प्रयोजनका लागि भने पेट्रोल कति खर्च हुन्छ? कतिवटा गाडी छ यो नगरपालिकामा?
बोलेन हो, तपाईँ बोल्नुहोस्, कतिवटा गाडी छ? कि मेयरले आएर घरमा कुट्छ भनेर डराएको? गाडी कतिवटा छ? होइन, कोही बोल्दैन नि त। गाडी कतिवटा छ नगरपालिकामा? तपाईँ बोल्नुहोस् है। गाडीको तेल खर्च मात्रै 26,24,000, एक दस सय हजार दस लाख, 26,24,074 रुपियाँ गाडीको तेल खर्च यो नगरपालिकाको। त्यस पछाडि गएर अघिल्लो वर्ष यो वर्ष 30 लाख रुपियाँ गाडीको तेल खर्च। के खान्छ हो त्यो गाडीले? 24 लाखको र 30 लाखको त तेलै खाँदो रहेछ, त्यसरी खाएछ। सवारी साधन मर्मत गर्दाखेरि 11,99,999 ट्याक्क मिलाएर पैसा बुझेछन्। त्यसै गरी फेरि 20 लाख रुपियाँ सवारी साधनको मर्मत खर्च रे। कहाँ बन्दो रहेछ त्यो सवारी साधन? हेर्न जान मन छ। एउटा गाडी किन्ने भन्दा बढी पैसा सवारीको मर्मतमा, एउटा गाडी किन्ने बराबरको पैसा तेल र डिजलमा। यहाँका मन्त्री, यहाँका मेयर चन्द्रमामा जान्छन् कि क्या हो?